चैत्र 1 गते पाप मोचनी एकादशी, यो एक काम गरे ठूलो पुण्य लाभ मिल्नेछ। नमो नारायण, हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल चैत्र 1 गते यानि कि सन् 2026 को मार्च 15 तारिक चैत्र कृष्ण पक्षको एकादशी तिथि परेको छ दिन, जुन एकादशीलाई पाप मोचनी एकादशी नामले पुकारिन्छ। यो एकादशीको महिमा अत्यन्त ठूलो छ मेरो प्रिय महोदय, पुण्य फलदायी छ। आइतबारको दिन पनि छ, संक्रान्तिको दिन पनि छ। चैत्र 1 गते संक्रान्तिको दिन पर्यो, मीन संक्रान्तिको दिन, वसन्त ऋतुको आरम्भको दिन पनि पर्यो। यो पावन एकादशीको सन्दर्भ पारेर आज हामी केही महत्त्वपूर्ण कुराहरू गर्नेछौँ। सूर्य मीन राशिमा प्रवेश गर्ने दिन हो चैत्र 1 गते भनेको, र यो दिन बिहान 3 घडी 4 पला भनेको 7:29 मात्रै एकादशी तिथि पर्छ। त्यसपछि द्वादशी प्रारम्भ हुन्छ। यसको मतलब 30 गते नै एकादशी सुरु गरेर 1 गते बिहान 7:29 एकादशी सकिन्छ। द्वादशी छोएको दिन एकादशीको व्रत गरिन्छ, जुन तपाईलाई पनि थाहा छ। त्यसैले एकादशी व्रत चाहिँ 1 गते नै गर्ने हो। गृहस्थ जीवन बाँचिरहेका हामी मनुष्यहरू कलियुगको यस्तो सिर्जनाहरू हौँ जसबाट जान अनजानमा कुनै न कुनै पाप भइरहेकै हुन्छ र त्यो गल्तीको, त्यो पापको मोचन गर्नका लागि वर्षको एउटा यस्तो दिन मात्रै महत्त्वपूर्ण दिन छ, यस्तो दिन मात्रै एउटा दिन छ, त्यो दिन भनेको पाप मोचन एकादशीको दिन हो, हैन। त्यस कारणले यो दिन विशेष छ। फेरि 1 गते संक्रान्तिको दिन भनेको जप, स्नान र ध्यान अनि दानको बहुत ठुलो महत्त्व रहन्छ यो दिन। त्यो कारणले यो दिन परेको यो एकादशीको व्रत, उपासना र दानले तपाईँ हाम्रो जीवनमा ठुलो पुण्य लाभ मिल्न सक्छ, असङ्ख्य फल प्राप्त हुन सक्छ। सूर्य भगवानले घर बदल्ने दिन पनि पर्यो भने अर्कोतिरबाट विष्णु भगवानको प्रियता रहेको दिन पनि पर्यो, तिथि पनि पर्यो एकादशी। पापका कारण प्राप्त हुने दण्ड सजायबाट बच्न र बचाउन पाप मोचनी एकादशीको ठुलो महत्त्व छ। यसबारे महाभारत युद्धमा अर्जुनलाई भगवान श्रीकृष्णले सम्झाउने क्रममा यो एकादशीको व्रत प्रसङ्ग बडो रोचक ढङ्गले व्याख्या गर्नुभएको छ। त्यसैले सूर्योदय अगाडि उठेर स्नान गर्न नभुल्नुलाई यो दिन सकेसम्म बिहानै उठेर स्नान गर्ने, नुहाउने पानीमा गङ्गाजल मिसाएर नुहाउने। अब त्यति सम्भव नभए हर हर गङ्गे म पाप मोचन एकादशीको स्नान गर्दैछु, मलाई शक्ति प्रदान होस् भनेर तपाईले सफा पानीले स्नान गर्नुहोला, हर हर गङ्गे भन्दै। त्यसपछि सफा वस्त्र धारण गरेर नित्य पूजा सँगै विष्णु भगवानको पूजा गर्ने, पहेँला सेता फुलहरू अर्पण गर्ने, पुरा श्रद्धाका साथ तपाईले पूजा गर्ने हो। दिनभरि व्रत बस्ने, हैन, चामलको परित्याग गर्ने। यो दिन चामल खानु हुँदैन, तपाईलाई थाहा छ। एकादशीको दिन सकेसम्म व्रत बस्नुहोस्। त्यति सम्भव भएन भने पनि कम्तीमा पनि सात्विक रहने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने गर्नाले पनि हामीले जान अनजानमा गरेका ठुला पापहरूबाट हामीलाई मोक्ष प्राप्त हुन्छ। भगवान श्री हरि विष्णुलाई जगतका पालनहार, सृष्टिका सर्जक अनि सिर्जनाका अवयवहरूका रूपमा सर्वव्यापी शक्ति वा रूपमा अथवा सर्वव्यापी शक्तिका रूपमा हामी बुझ्न र मान्न सक्छौँ। यी सर्वशक्तिलाई धर्म या दर्शनभन्दा पर राखेर सृष्टिको साना साना अवयवदेखि ठुला ठुला खटनसम्मका तत्त्वको रूपमा चिन्न जरुरी हुन्छ। पृथ्वीमा जीवहरूको अस्तित्व अनि आत्मा तत्त्वको जुन परमात्मा तत्त्वद्वारा संरक्षण यिनै हरिरूपी शक्तिले गरेको मानिन्छ। चैत्र कृष्ण पक्षको एकादशीको महत्त्व विशेष छ। मैले अघि पनि भने यो एकादशीलाई पाप मोचन एकादशी भनिन्छ। यो एकादशीमा हरिको जप ध्यान गरेर व्रत बसियो भने यो लोकमा र अर्को लोकमा पनि पापबाट मुक्ति प्राप्त हुन्छ भन्ने कुरा धर्मशास्त्रमा प्रष्ट रूपमा व्याख्या गरिएको छ। वर्षभरिका सम्पूर्ण एकादशीका श्रृङ्खलाहरूलाई पाप मोचन एकादशीले पूर्ण गरिदिन्छ पनि भन्ने गरिन्छ। वर्षको अन्तिम एकादशीका रूपमा पनि यो एकादशीलाई लिने गरिन्छ। श्रीहरिको चतुर्भुज रूपको आह्वान हो यो। चतुर्भुज स्वरूपको व्याख्या पनि यहाँनिर गर्न जरुरी छ। यो स्वरूपलाई श्रीहरिको विराट स्वरूपको रूपमा लिन सकिन्छ। यस स्वरूपका श्रीहरिभित्र नै समग्र ब्रह्माण्ड समाहित भएको छ कि महाभारतमा पनि श्रीहरि स्वरूपका कृष्णले अर्जुनलाई यसै स्वरूपको दर्शन दिएका थिए। गीताको 11औं हैन, जुन 11को 8, 38, 48, 53 र 55 मा चाहिँ विश्वरूपमा यो स्वरूपको व्याख्या गरिएको छ। दिव्य चक्षु अर्थात् दिव्य र ध्यानले यस स्वरूपको दर्शन गर्न सकिन्छ। भगवान श्रीकृष्णले देवकी मातालाई बाल्यकालमा नै आफ्नो मुख खोलेर यो स्वरूपको प्रतिबिम्बका रूपमा मुखभित्र रहेको सकल ब्रह्माण्डको नजर गराइदिनु भएको थियो। यसै बखत श्रीकृष्णले देवकी मातालाई आमा म नै समग्र ब्रह्माण्ड हुँ, म नै सिंगो ब्रह्माण्ड हुँ भनेर भन्नुभएको थियो। हो, यसै विराट स्वरूपको पापमोचन एकादशीमा विशेष पूजा अर्चना गरिन्छ। चतुर्भुजमा शङ्ख, चक्र, गदा र कमलको पुष्प रहेको हुन्छ। शङ्खले ज्ञान, चक्रले बन्धन र स्वतन्त्रता, गदाले सामर्थ्य अनि कमलको पुष्पले सृष्टिको कारकलाई उद्घोष गर्छ। पुराण लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार चतुर्भुज पापमोचिनीको अर्थ पापबाट मोचन गर्ने, नष्ट गर्ने सामर्थ्य राखेको भन्ने हुन्छ। हिन्दू धर्म अनुसार संसारमा उत्पन्न भएका कुनै यस्ता मानव भेटिँदैनन् कि उनीहरूले कुनै न कुनै पाप नगरेका हुन्। जान अनजानमा मनुष्यले कुनै न कुनै पाप गरेकै हुन्छ। त्यसै कारणले सबैका लागि यो पापमोचनी एकादशीको व्रतको महत्त्व र आवश्यकता बुझ्न र बुझाउन जरुरी देखिन्छ भन्ने अर्थमा मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गरेको हुँ। आज ईश्वरीय विधि विधान अनुसार पापका कारण प्राप्त हुने दण्डबाट बच्न बचाउन यो एकादशीको ठुलो महत्त्व छ। धार्मिक मान्यता अनुसार पनि यो व्रतको कथा पनि तपाईँलाई अलिकति सर्टकटमा म छोटकरीमा तपाईँलाई बताउँला। यसबारे महाभारत युद्धमा अर्जुनलाई श्रीकृष्ण भगवानले सम्झाउने क्रममा जुन पापमोचन एकादशीको व्रत प्रसङ्ग आएको थियो, कथा प्रसङ्ग अनुसार राजा मान्धाताले लोमस नाम गरेका ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्महरूबाट कसरी मुक्त हुन सकिएला भनेर प्रश्न राखेका थिए र त्यसको जवाफ दिने क्रममा पापमोचनी एकादशीको व्रतको महत्त्व उल्लेख गरेका थिए। के भएछ अरे भन्दा चैत्र रथवनमा च्यवन नाम गरेका ऋषिमुनि पुत्र मेधावी शिवको तपस्यामा लीन रहेका थिए, हैन। मेधावी ऋषि तपस्यामै रहेका बेलामा मञ्जुघोषा नाम गरेकी जुन अप्सरामा आकर्षित हुन पुगे। अप्समा मोहित भएर मेधावी ऋषिलाई आकर्षित गर्ने प्रयत्न गर्न थालिन्। त्यही बाटो हुँदै कतै जाँदै गरेका कामदेव ऋषिको नजर त्यही बेला ती अप्सरा र जुन मेधावी ऋषिमाथि पर्न गएछ। हेर्नुहोस्, कामदेवले ती दुवैको मनोभावना बुझेर उनीहरूलाई मिलनका निम्ति सहयोग गर्न थाले। कामदेवको प्रभावले मेधावी ऋषि काम पीडित हुन थाले। उनीहरूमा यति कन्ट्रोलभन्दा बाहिरको काम वासनाको जागृत भयो। ती अप्सरा पनि ऋषिसँग झन्झन नजिक पर्न थालिन्। समय बित्दै जाँदा ऋषिलाई चेतना भयो कि उनी शिवको तपस्याबाट पहिले विमुख भइसकेका थिए भन्ने। हेर्नुहोस्, अति सुन्दरीप्रति देखेर अथवा अति सुन्दरीलाई देखेर उनी यसरी काम वासनाले कामातुर भए कि उनी कन्ट्रोलभन्दा बाहिर, जसको कारणले उनी स्वयं शिवको तपस्याबाट विमुख भए। अब के भयो भन्दा आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै ऋषि ती अप्सरासित क्रोधित बने। जब उनलाई त्यो महसुस भयो, म जुन तपस्यामा छु त्यो तपस्याबाट म भङ्ग भइसकेँ भन्ने थाहा भइसकेपछि क्रोधित बनेर श्राप दिए कि तिमी पिशाचिनी बन्नु भनेर श्राप दिइदिए। अप्सरा मेधावीका शरणमा परिन्, गल्तीको प्रायश्चित गर्दै श्रापबाट मुक्त गर्न अनुनय विनय गर्न थालिन्। फलस्वरूप मेधावी ऋषि आफैले मञ्जुघोषालाई सम्झाइ बुझाइ गरी चैत्र कृष्ण पक्षको एकादशी तिथि अर्थात् पापमोचनी एकादशीको व्रत गर्नु भनेर विधिसहित बताइदिए। कामयोग निमग्न भएर तेजलोप भइसकेका ऋषि आफै पनि पापमोचन एकादशीको व्रत बसे र व्रतका प्रभावले अप्सरा पिशाच योनिबाट मुक्त भइन् अनि अझ सुन्दर भएर स्वर्गतिर लागिन्। यसरी दुवैको पापमोचन भएको कथा प्रसङ्ग अनुसार पापमोचन एकादशीको महत्त्व अझै पनि उत्तिकै रहेको छ। यस कारणले पनि तपाईँ हामीबाट जान अन्जानमा भएका पापहरूबाट मुक्त रहनका लागि पनि पापमोचन एकादशीको व्रत पूजा अवश्य पनि गर्नुहोला। ओम नमो भगवते वासुदेवायको मन्त्र जप्नुहोला, हैन। कमसेकम पनि यो दिन चामलको परित्याग गर्ने, माछा मासु लसुन प्याज जस्ता चिजहरूको परित्याग गरेर सकेसम्म सात्विक रहेर, हैन, भगवानको नाम मात्र जप गर्नाले पनि, सकेको दान आदि गर्नाले पनि तपाईँलाई ठुलो पुण्य प्राप्त हुन्छ। एकादशीको व्रत कसरी बसिन्छ, व्रत बसेर हैन तपाईँले कसरी यसलाई व्रत समापन गरिन्छ, यी मोटामोटी हरेक एकादशीका बेला भनिँदै आएका कुराहरू हुन्। त्यो हुनाले मैले ती कुराहरूलाई यहाँ जोडिनँ। अवसर सन्दर्भ पारेर मैले आज यति कुरा तपाईँलाई सेयर गरेँ, तपाईँलाई व्यक्त गरेँ, बताएँ। अब तपाईँले भिडियो सेयर गरेर साथ दिनुहुनेछ अपेक्षा राख्दै भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।